श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहले औपचारिक रूपमा देशको शासन व्यवस्था हातमा लिने घोषणा गर्नुभएको छ। भित्रभित्रै आन्दोलनको तयारी स्वरूप देशको सबै सुरक्षा अङ्गदेखि बुद्धिजीवी सबसँग कुरा भइरहेको छ। हाल भारत, चीन र अमेरिका नेपालप्रति तटस्थ भएकाले देशको बिग्रँदो परिस्थितिलाई सम्हाल्न सत्ता पुनरागमनको निर्णय गरिएको हो। यसै अनुरूप यही 2082 साल वैशाख 11 गते राजालाई गाजाबाजासहित नारायणहिटी प्रवेश गराउने कार्यक्रम रहेको छ। साथै हिन्दू राष्ट्रको घोषणा, संघीयताको खारेजी, गणतन्त्रको अन्त्य तथा 2047 सालको संविधान पुनः स्थापना गर्ने लक्ष्य राखिएको छ। पहिलो चरणको आन्दोलन अन्तर्गत सरकारलाई एक हप्ताभित्र सत्ता छाड्न अल्टिमेट दिइनेछ। यदि यो अवधिभित्र सत्ता हस्तान्तरण नभए जनआन्दोलन अघि बढाइने चेतावनीसम्म दिएका छन्। त्यसैले सम्पूर्ण राष्ट्रप्रेमी जनता तथा अभियन्ताहरूलाई तयारी अवस्थामा रहन आग्रह गरिएको छ। प्रत्येक जिल्लाबाट करिब 5000 जनाको समूह बनाएर जनआन्दोलनको नेतृत्व गर्ने तयारी भइरहेको छ। साथै चैत 1 गते नै सत्ता हस्तान्तरणका लागि जिल्ला सिडिओलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरिएको एक स्रोतले जनाएको छ।